नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2079 साल माघ महिनाको मासिक राशिफल लिएर। र आज पालो आएको छ तपाईँ कन्या राशिको। र आज यो माघ 28 गतेदेखिबाट शनिदेवले राशि कुम्भ राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो 2.5 वर्षको लागि प्रवेश हुन्छ। अब 2.5 वर्षको लागि सम्मलाई तपाईँलाई अत्यन्तै राम्रो अवस्था आउनेवाला छ। र 24 गतेबाट बुध ग्रहले पनि मकर राशिमा परिवर्तन गर्ने हुँदा दुईटा ग्रहले यो महिनामा राशि परिवर्तन गरेका छन्। र समग्रमा भन्नुपर्दा पछि म तपाईँलाई लामो भिडियो त बनाउने नै छु, अवश्य पनि भिडियो च्यानलको लिस्टमा गएर भिडियो हेर्दै गर्नुहोला, किनकि मैले वार्षिक राशिफल पनि तयार गर्दैछु। तर अहिलेको लागि भने म यहाँ माघ महिनाको मात्र राशिफल बताउन गइरहेको छु। तसर्थ यो माघ महिनामा मात्र म सीमित रहनेछु। समग्र रूपमा यो महिनाको तपाईँको लागि के कस्तो हुनेवाला छ विस्तृत रूपमा जानकारी दिनेछु। आउनुहोस्, यो विशेष भिडियो छ, अन्तिमसम्म हेर्नुहोला, कतै पनि स्किप नगर्नुहोला। धनस्थानमा तपाईँका केतु देव विराजमान भएका छन् यो महिनामा, यो महिनाभर केतु रहनेछन् यहाँ। तसर्थ केही बाणीमा तपाईँको केही कटुता रहन सक्नेछ, अलिकति तपाईँलाई बढी रिस उठ्न सक्नेछ, कसैलाई राम्ररी बोल्दा पनि नराम्रो आइलाग्न सक्नेछ, राम्रो बोल्दा पनि अरूले नराम्रो मानिदिन सक्नेछन्। र विशेष रूपमा यहाँ नालनाता कुटुम्ब स्थानको स्थान हो यो। आफन्तहरूबाट केही वैरभाव, केही टाढा, केही मनमुटाव, केही टाढिनुपर्ने अवस्था पनि यहाँ हुनसक्छ। र विशेष रूपमा ब्याङ्क ब्यालेन्स एउटा धनको कोषागार स्थान पनि भएको कारणले गर्दाखेरि तपाईँको ब्याङ्क ब्यालेन्समा अलिकति खर्चको स्थिति रहन सक्नेछ, किनकि राहु केतु विच्छेदात्मक ग्रह भएकाले धनलाई अलिकति यहाँ अरू नष्ट हुने, खर्च हुने अथवा कतै धन हिनामिना हुने पनि यहाँ अवस्था रहन सक्छ। र प्राथमिक खालको त सुरुवाती तपाईँको बालबच्चा हुनुहुन्छ भने पढाइको लागि पनि अलिकति यहाँ केही विघ्न बाधा ल्याउन सक्नेछ। यसका लागि भने अवश्य पनि तपाईँले ओम केम केतवे नमः भनेर केतुको लागि स्थिति आराधना गर्नुहोला, कुकुरलाई खाना खिलाउनुहोला र भैरव देवको स्थिति आराधना गर्नुभयो भने अवश्य पनि यो समस्याबाट तपाईँ मुक्त भएर तपाईँलाई राम्रो खालको फल पनि यहाँ प्राप्त हुन सक्नेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा बुध ग्रह रहेका छन्। यो 23 गतेसम्म बुध चतुर्थ स्थानमा रहनेछन् भने 24 गतेबाट पाँचौँ अन्तिम यानि कि अन्तिम हप्ताबाट तपाईँलाई पाँचौँ स्थानमा बुध रहनाले तपाईँको विद्या बुद्धिमा वृद्धि हुनेछ, पढ्नमा एकदम जाँगर लाग्नेछ र सन्तानको पनि यहाँ सुख प्राप्त हुनेछ। कतिपयलाई हुनसक्छ यो बेलामा छोरी अथवा छोरा कुनै प्रकार यहाँ सन्तान प्राप्ति हुने खालको उत्तम कोटिको सन्तान प्राप्त हुने, अत्यन्तै बुद्धिजीवी सन्तान प्राप्त हुने योग बनेको छ। र प्रायः जसो छोरीकै सङ्ख्या अलिक बढी प्राप्त हुने पनि यहाँ सम्भावना रहन्छ, किनकि बुध ग्रहले छोरी दिन्छ। र पञ्चम स्थानमा माघ महिनामा सूर्य देवता र शनि पनि यहाँ विराजमान भएका छन्। शनि भने यही 27 गतेसम्म रहनेछ, 28 गतेबाट भने राम्रो तरिकाको यहाँ रहनेछ। छैटौँमा जानेछन्, किनकि सूर्यले पाँचौँमा रहँदाखेरि थोरै पेटको समस्या ल्याइदिन सक्छ। सन्तानतर्फमा सामान्य कष्ट नरहला भन्न सकिँदैन। फेरि पनि शैक्षिक क्षेत्र भने यहाँ टेक्निकल क्षेत्रमा कुनै पनि राजकीय खालको क्षेत्रमा डाक्टरी खालको साइन्स विद्यामा अत्यन्तै राम्रो खालको यहाँ शिक्षा हुन सक्नेछ। र विशेष रूपमा लाभ स्थानमा सूर्यदेवको दृष्टि रहनाले लाभको मात्रा भने यो धनको आर्थिक दृष्टिकोणले भने यो महिना तपाईँको लागि विशेष लाभदायक रहनेछ, किनकि धनको आम्दानीका अनेक मार्गबाट तपाईँलाई स्रोतहरू प्राप्त हुनेछन्। विशेष रूपमा धन आयका आर्जनका मार्गहरू धेरै प्रकारका हुनेछन्। धेरैतिरबाट तपाईँले पैसा कमाउन, पैसा आर्जन गर्न मनोज्ञ आम्दानी तपाईँको हुनेछ। र व्यापार वर्गबाट पनि यहाँ विशेष राम्रो रहनेछ, किनकि शिक्षा, नोकरी, व्यापार, कुनै पनि प्रकारको बिजनेस, वैदेशिक रोजगार, यी सबै कुराहरूलाई तपाईँलाई सपोर्ट गरिरहेका छन्। र विशेष रूपमा तपाईँलाई के फाइदा रहनेछ भन्दा पञ्चम स्थानमा बसेर शनिले जुन यति बेलासम्म जुन ढिला सुस्ती भइरहेको थियो, जुन दिमागमा एउटा बोझ खालको एउटा जिम्मेदारी खालको दिइरहेको थियो भने अब माघ 28 गतेबाट शनिदेव छैटौँ स्थानमा जानेछन् र आफ्नै घरमा कुम्भ राशिमा गएर बस्नेछन्। यानि कि छैटौँ स्थानमा शनिदेव जानाले अत्यन्तै तपाईँको कार्यहरूमा अत्यन्तै सुख सुविधा, राम्रा राम्रा नोकरीका अवसरहरू, वैदेशिक यात्रामा पनि तपाईँलाई विशेष सफलता मिल्ने यहाँ अवसर आउनेछ। र शत्रु नाश हुनेछन्, शत्रु हन्ता योग बन्न गएको छ। कुनै फँसिएको कारोबार थियो भने अथवा कतै फँसिएका पैसाहरू छन् भने अवश्य पनि फँसिएका पैसाहरू उठ्नेछन्। र कतैबाट तपाईँले त्यो लोन लिएर कुनै कारोबार गर्न चाहनुहुन्छ भने पनि, सानोतिनो लघु उद्योग खोल्न चाहनुहुन्छ भने पनि अवश्य पनि माघ महिनाबाट एक त उत्तरायण पनि लागेका छन्, अर्कोतिर माघमा सूर्य शनिदेव छैटौँ स्थानमा आफ्नै घरमा गएर अत्यन्तै बलवान अवस्थामा रहने हुँदाखेरि अत्यन्तै तपाईँलाई लोनहरू प्राप्त हुने पनि यहाँ सम्भावना बढिरहन्छ। र विशेष रूपमा शनिले आकस्मिक रूपमा अत्यन्तै तपाईँलाई लाभ फाइदाका अवसरहरू प्राप्त गराउनेछ। र त्यस्तै गरेर ऋण, रोग, मुद्दा, मामिला, झगडा झन्डर, कोर्ट कचहरी यस्ता कुनै पनि नराम्रा खालका कुनै विवादहरू छन् भने, कोही गुप्त शत्रुहरू तपाईँलाई हेप्नेहरू, च्याप्नेहरू, तपाईँसँग रिसाउने, डाहा ईर्ष्या गर्नेहरू अथवा तपाईँको खुट्टा तान्नेहरू छन् भने पनि सबै पराजित हुनेछन्। स्वयंमेव तिनीहरूलाई आफैलाई नै नोक्सान हुनेछ। तपाईँलाई नोक्सान गर्नभन्दा पहिला उनीहरू आफै नै असफल रहनेछन्, आफै पीडित हुनेछन् र तपाईँपट्टि आँखा लगाउन छोड्नेछन्। हिजो अस्ति तपाईँलाई हेप्नेहरू, च्याप्नेहरू आज तपाईँलाई नमस्कार गर्न आउनेछन्। यस्तो पनि यहाँ अवस्था शनिदेवले रहनेछन् यहाँ, किनकि शनि उनको राजालाई रङ्कलाई राजा बनाउने खालको ग्रह हो। र त्यस्तै गरेर तपाईँको सातौँ स्थानमा बृहस्पति देवता आफ्नै घरमा रहेका छन्। यो अत्यन्तै राम्रो योग हो यो, किनकि चतुर्थेश सप्तममा जानु एकातिर तपाईँलाई माताको सुख राम्रो हुनेछ, आमाको सुख राम्रो हुनेछ, लोकप्रियता तपाईँलाई अत्यन्तै बढ्नेछ। यदि कुनै समाजसेवामा उत्रन चाहनुभएको छ, समाजसेवी हुनुहुन्छ अथवा कुनै राजनीतिक वर्गमा हुनुहुन्छ भने, राजनीतिक पक्षमा हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा तपाईँको लागि विशेष सफलदायक यहाँ रहनेछ। र डिया डाँगर भैँसी कुनै पनि पशु चौपाए यस्ता कुनै पनि शिक्षा, स्टेसनरी कुनै व्यापार, यस्तो खालको कुनै धार्मिक पुस्तक पसल, प्रिन्टिङ प्रेस, कुनै पनि लेक्चरर खालको कुनै ज्योतिष, कानुनविद यस्ता खालको शिक्षामा हुनुहुन्छ भने अवश्य पनि यो महिनामा तपाईँलाई विशेष लाभ रहनेछ, किनकि चतुर्थ सुख स्थान पनि हो। तपाईँलाई विशेष किसिमको सुख प्राप्त हुनेछ, मान सम्मान, सत्ता अधिकार मिल्नेछ। ठुला ठुला ज्ञानी विद्वत वर्गका समुदायका यस्ता व्यक्तित्वहरूको तपाईँलाई सहायता मिल्नेछ, सपोर्ट मिल्नेछ। त्यस्ता साथीहरू तपाईँसँग मित्रता गाँस्न आउनेछन्। समग्र रूपमा भन्दा पर्दा विद्या बुद्धिमा शैक्षिक क्षेत्रमा अत्यन्तै राम्रो हुनेछ। सन्तानको तर्फबाट पनि बृहस्पतिको तर्फले अत्यन्तै राम्रो मानिएको छ। र सातौँ स्थानमा त सो राशिको अत्यन्तै हंस नामक पञ्च महापुरुष नामक राजयोग पनि निर्माण भएको छ। तपाईँलाई विशेष ख्याति प्राप्त हुनेछ। दैनिक रोजगारमा, बिजनेसमा, पार्टनरमा राम्रो रहनेछ। र विशेष गरेर वैवाहिक सम्बन्धका लागि विशेष समय रहेको छ। तपाईँको यदि विवाह गर्ने योग्य हुनुहुन्छ भने अवश्य पनि प्रेम विवाहको लागि पनि अवश्य पनि राम्रो राम्रो अवसर आउन सक्नेछन्, अथवा विशेष रूपमा कुनै पनि प्रकारको होस् विवाह सम्पन्न हुने खालका योगहरू यहाँ बनिरहेका छन्। कसैलाई हुनसक्छ पुत्र प्राप्तिको पनि योग यहाँ हुनसक्छ। र विशेष रूपमा दाम्पत्य जीवनमा अत्यन्तै सुमधुर सम्बन्ध रहने खालको सुख सुविधा बढ्ने अत्यन्तै मनोरञ्जनात्मक कार्यहरू घरमा माङ्गलिक कार्यहरू हुनेछन्। र दाम्पत्यमा कतै टुरमा, कतै यात्रामा पनि तपाईँ साना साना कुनै टुरमा पनि तपाईँ घुम्न सक्ने स्थिति पनि रहन सक्नेछ यहाँ। विशेष रूपमा भन्नुपर्दा अत्यन्तै घरायसी सुख तपाईँले राम्रो खालको यो महिनामा पाउनुहुनेछ। तर एउटा कुरा यहाँ के छ भने राहु अष्टमी देवमा रहेका छन्। अष्टमी स्थानमा रहेको राहुले भने अवश्य पनि गुप्ताङ्ग बिमारी दिन सक्नेछ। कुनै पाइल्सको बिमारीहरू या कुनै नसा सम्बन्धी, हड्डी जोर सम्बन्धी या कुनै पिसाब सम्बन्धी, जलन सम्बन्धी या कुनै न कुनै तपाईँलाई त्यस्तो आकस्मिक आउने खालका अप्ठ्यारो खालका बिमारीहरू, झट्टै पत्ता नलाग्ने खालका यस्ता खालका कुनै वायु विकारहरू जस्ता कुनै ग्यास्ट्रिकले पनि अत्यारो के भयो के भयो मलाई त भनेर अत्याउने खालको जस्तो खालको एउटा सम्भावना पनि रहन सक्नेछ अष्टम राहुले। र विशेष गरेर तपाईँलाई कुनै प्रकारको अचानक पर्ने दुर्घटना, यात्रामा कष्ट र हरेक काममा केही न केही ढिलासुस्ती, केही न केही विघ्न बाधा अर्चनहरू भने यहाँ अवश्य पनि आइलाग्नेछन्, किनकि अष्टम राहुले यहाँ त्यति राम्रो दिनु छैन। र भाग्य स्थानमा रहेका मङ्गल देवताको कारणले पनि भाग्यले साथ दिनेछ। तर केही सङ्घर्ष पश्चात तपाईँलाई उत्तरार्धमा गएर भाग्यले साथ दिनेछ। केही सङ्घर्षको योग रहेको छ। अवश्य पनि दाजुभाइ बन्धुबान्धवहरूमा केही न केही मनमुटावहरू रहन सक्नेछन्। तर त्यो हुँदाहुँदै पनि आफ्नै घरमा दृष्टि रहनाले साहस, धैर्य, शौर्य, पराक्रममा वृद्धि हुनेछ। केही मिहिनेत गर्नुपर्नेछ। अवश्य पनि सङ्घर्षमा योग बन्नेछ, तर पनि तपाईँलाई कुनै नयाँ ठुलो एउटा अवसर प्राप्त हुन सक्नेछ र त्यो अवसरको लाभ तपाईँलाई मिल्नेछ। बन्धुबान्धवको तर्फबाट पनि विशेष रूपमा सहायता नै मिल्नेछ। तर केही मनमुटाव जस्तो पनि एउटा झकाझकी हुन खोजेर पनि फेरि राष्ट्रमा राम्रो तरिकाले सम्हालिएर तिनैबाट केही फाइदा पनि हुने यहाँ अवस्था रहेको छ। र यात्राहरूका योगहरू बनेका छन्। तीर्थव्रत, धार्मिक यात्राहरू पनि रहनेछन्। समग्र रूपमा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो र अवसरवादी छ। केही चुनौतीहरू छन्, तर पनि चुनौतीहरूबाट तपाईँ पार हुन सक्नुहुनेछ। एक त तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशि भनेको एउटा दुई स्वभाव राशि हो। तपाईँका दुई प्रकारको स्वभाव, दुई प्रकारको तपाईँको मनस्थिति रहन सक्नेछ। दुई प्रकारका तपाईँ लक्ष्यहरू लिन सक्नुहुनेछ। तपाईँको परिचय भनेको तपाईँको दुई प्रकारको हुन्छ। तपाईँको स्वभावमा कहिलेकाहीँ अचानक परिवर्तनशीलता पनि आउने खालको गर्दछन्। अलिकति केही अस्थिर स्वभाव हुन सक्नेछ। यो तपाईँले यसलाई आफ्नो कमजोरी ठानेर यसलाई स्वीकार्नुहोला, सुधार्नुहोला। किनकि कुनै पनि काममा तपाईँ दृढ सङ्कल्पित भएर लाग्नुभएको छैन। यसको लागि तपाईँ अत्यन्तै दृढ सङ्कल्पित भएर लाग्नुहोला। मनैदेखि हृदयदेखि नै तपाईँले आँटेर कुनै पनि काम सुरु गर्नुभयो भने अवश्य पनि तपाईँमा सफलता हुने खालका योग्य गुणहरू छन्। तर तपाईँको अस्थिरताको बानीले गर्दा समय समयमा तपाईँ धेरै परिवर्तनशील भइदिने कारणले गर्दा धेरैतिर तपाईँले सङ्घर्ष गर्न परिरहेको अवस्था हुनसक्छ। यसको लागि भने तपाईँले अवश्य पनि दृढ सङ्कल्पित भएर बुद्ध भगवानको स्तुति आराधना गर्नुहोला। र विशेष रूपमा तपाईँले विष्णु सहस्र नाम पनि पाठ गर्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय भनेर यो भगवान् वासुदेवको द्वादशाक्षरी मन्त्र पनि तपाईँले जप पाठायन गर्न सक्नुहुनेछ। यदि गर्नुभयो भने अथवा बिहान उठेर गणेश भगवानलाई दुबो चढाइदिनु सक्नुहुनेछ या दुबो थोरै दुबो चढाइदिने, गमलाहरूमा पानी हालिदिने गर्नुभयो भने पनि अवश्य पनि तपाईँलाई यो समस्याबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ र तपाईँको एउटा दृढ प्रतिज्ञा सङ्कल्पित खालको तपाईँको मनोभावना हुनेछ। र कलरको कुरो गर्नुपर्दा अत्यन्तै हरियो कलर तपाईँलाई फाप्नेछ, किनकि बुधको कलर हरियो मानिन्छ। र तपाईँलाई ब्याङ्कमा काम गर्न, कुनै पनि तपाईँले कमर्स विषय लिएर पढ्न, गणित पक्षमा म्याथमेटिक्स तपाईँ राम्रो त आउन सक्छ, तपाईँलाई विद्यामा तपाईँलाई गणित तपाईँ एकदम राम्रो हुन सक्नुहुन्छ। चित्रकार, पेन्टिङ, प्रिन्टिङ प्रेस, पत्रकारिता, न्याय, वकालत, कुनै पनि मिडियाकर्मी हुन सक्नुहुन्छ। युट्युबबाट राम्रो खालको सफल युट्युबर बन्न सक्ने सम्भावना रहन्छ यो लग्नमा। र विशेष रूपमा बुध एउटा बुद्धिमानी ग्रह भएको कारणले गर्दा तपाईँसित बुद्धिको कम्प्युटर समान बुद्धिको दिमागको अत्यन्तै बुद्धिमानी हुन सक्नुहुन्छ र विशिष्ट व्यक्तित्वहरूमा गणना पाउनुहुनेछ। र हर प्रकारको मान्छेलाई तपाईँले ब्यालेन्स मिलाएर चल्नुहुनेछ। थोरै कन्जुसी प्रवृत्ति, अलिकति वणिक वृत्ति, व्यापारिक वृत्ति हुन सक्नेछ, तर स्वार्थ आफ्नो लोलुपतालाई भने अलिकति कन्ट्रोल गर्नुहोला। यति गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ विशेष लक्ष्यमा हासिल गर्न सफल रहन सक्नुहुनेछ। र तपाईँको लागि लक्की नम्बर भनेको 5 अङ्क रहनेछ, किनकि कन्या राशिको लागि बुध स्वामी हुन्छन् र बुधको अङ्क भनेको 5 अङ्क रहेको छ। तपाईँको लागि लक्की नम्बर 5 अङ्क रहेको छ। कुनै पनि महिनाको 5 गते, 14 गते अथवा 23 गते तपाईँको लागि अत्यन्तै फाइदाजनक रहनेछ। र विदेशमा हुनुहुन्छ भने तारिकमा लिन सक्नुहुनेछ यसलाई। यो तारिकमा, यो गतेमा तपाईँ विशेष सफलदायक अथवा कुनै पनि विशेष कार्यहरू गर्नको लागि राम्रो मानिएको छ अङ्क ज्योतिषको अनुसारले। र विशेष रूपमा तपाईँको लागि कुन कुन राशिसँग सम्बन्ध गाँस्नु राम्रो हुन्छ त भन्दाखेरि भनिएको छ, शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। जो राशि तपाईँको आफ्नो राशिदेखि गन्दै रहँदाखेरि कुन कुन नम्बरमा पर्ने राशिहरूलाई राम्रो मानियो त भन्ने कुराको यो सङ्केत गरौँ। जस्तै तृतीय तेस्रो राशि, 11औं राशि, चौथो राशि, दशौं, सातौं सातौं र आफ्नै राशि स्वराशि। यति राशिमा तपाईँले एकादश राशिलाई पनि राम्रो मानिएको छ, किनकि यी राशि भनेका तपाईँको लागि विवाह गर्नको लागि पनि छाँटिएको राशि हुन्, जो जीवनभर आजीवन सँगै रहनको लागि जो राशि फाप्ने गर्दछ त्यो राशि भनेको तपाईँलाई कुनै पनि चाहे व्यापार गर्नुहोस्, चाहे पार्टनर गर्नुहोस्, चाहे तपाईँ दोस्ती मित्रता मित्ररी कुनै पनि लगाउनुहोस्, मित लगाउनुहोस्, जे गर्न पनि तपाईँलाई एकदम फाप्ने राशि मानिएको छ। र त्यस्तै गरेर तपाईँलाई नहुने राशि भनेको यहाँ छैटौँ, आठौँ र बाह्रौँ राशिबाट भने तपाईँलाई केही न केही नोक्सानका स्थितिहरू हुन सक्छन् र ती राशि रहेका छन् कुम्भ राशि, मेष राशि र सिंह राशि। यति राशिसँग भने तपाईँलाई त्यति राम्रो खालको सम्बन्ध नहुन सक्छ, किनकि यी राशिबाट तपाईँलाई झगडा, कुनै पनि दुर्घटना, एक्सिडेन्टहरू, खर्च, अनेक प्रकारका समस्याहरू आइलाग्न सक्नेछन्, मनमुटावहरू बिचबिचमा बढिरहनेछ। त्यसैले यी उक्त राशिहरूबाट बचेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। अवश्य दर्शकवृन्द, यो त थियो यो महिनाको राशिफल। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रकारका रहस्यमय भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि डिस्क्रिप्सनमा नम्बर पनि राखिदिएकै छु र वाट्सएप नम्बर यदि चलाउनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9827434343 र एनटिसीको नम्बर रहेको छ 98 6 23 734। यदि फेसबुक अथवा अनलाइन मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ, TARANATH BHANDARI भनेर खोज्न सक्नुहुनेछ। युट्युबमा जस्तो खालको तपाईँको प्रोफाइलमा फोटो देख्नुहुन्छ त्यही फोटो तपाईँले फेसबुक मेसेन्जरमा हेर्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।